भन्दा अगाडि मैले जे जति यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ त्यसमा एउटा मैले बुझ्न चाहेँ सबभन्दा पहिला तपाईँहरूमध्ये कतिजनाले IT education नै म पढ्ने भनेर डिसाइड गरिसक्नु भएको छ? हात उठाउनुहोस् त। या कतिजना के हुन्छ भने स्टिल IT एजुकेसनको बारेमा अझै पनि एक्सप्लोर गरौँ, अझै पनि त्यसको बारेमा जानकारी लिउँ, त्यसपछि डिसाइड गरौँला भन्ने पनि हुनुहुन्छ होला। ती हात उठाउनुहोस् त। कतिजना अलिकति स्टिल भनेपछि अलमोस्ट अल तपाईँहरू डिटरमाइन भइसक्नु भएको छ, म चाहिँ IT एजुकेसनमै कुनै न कुनै विषय, IT एजुकेसनको नेपालमा विभिन्न विश्वविद्यालयसँग सम्बन्धित विभिन्न कोर्सहरू छ, त्यसमा चाहिँ अब IT education नै अबको मेरो करियर पाथ त्यो भनेर डिसाइड गरिसक्नु भएको मैले बुझेँ। IT education अथवा एज अ होल IT भनेकै र त्योसँग सम्बन्धित अलिकति फ्याक्ट्स, इन्ट्रेस्टिङ फ्याक्ट्सहरू, यो IT अथवा इन्फर्मेसन टेक्नोलोजी आउने दिनहरूमा कसरी ग्रो हुनेवाला छ, कसरी ग्रो हुन्छ, कसरी जान्छ भन्ने बारेमा मैले दुई चारवटा फ्याक्ट्स तपाईँहरूलाई पढेर सुनाउँछु। यो मैले लेखेको होइन, कतै मैले यसो एक्सप्लोर गर्दै जाँदाखेरि मैले पाएको दुई चारवटा फ्याक्ट्स जुन चाहिँ अलिकति तपाईँहरूलाई युजफुल हुनसक्छ, त्यो म जस्ट स्पेल आउट गर्छु यहाँ। त्यसपछि मेरो त्यसमा अलिकति भ्यू राखेर कन्क्लुड गर्छु। मैले सर्टमा मेरो यो आजको सानो टकलाई सकाउँछु, मेरो लामो केही पनि छैन। मैले के पाएँ भने एक्सप्लोर गर्दै जाँदाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। Over 3.8 billion people use the internet today, which is 40% of the world's population. आज संसारको पपुलेसनको 40%ले इन्टरनेट युज गर्छ। त्यो भनेको 3.8 बिलियन पिपुलले। 8 billion devices will be connected to the internet by 2020। भनेको आइटीसँग रिलेटेड डिभाइसेस अथवा भनौँ न जति पनि ग्याजेट्सहरू छ, त्यो 1 बिलियन ग्याजेट्स चाहिँ इन्टरनेटमा कनेक्ट हुन्छ by 2020, by the end of 2020. More than 570 new websites are uploaded every minute. एक मिनटमा 570 वटा नयाँ वेबसाइटहरू अपलोड हुन्छ आजको डेटमा। There are over 3.5 billion searches per day. एक दिनमा 570, के अरे 3.5 billion search हुन्छ। Every minute, 24 hours of video is uploaded to YouTube. Every मिनटमा हुँदैछ, हरेक मिनटमा 24 आवर इक्विभ्यालेन्टको भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ। There are more than 300 million photos uploaded to Facebook every day. 90% of the world's data has been created in the last couple of years. आज यो संसारभरिको जति पनि डिजिटल डाटा छ आजको डेटमा, त्यो सबैलाई एक ठाउँमा राख्नुहोस्, त्यसको 90% डेटा चाहिँ यो 2-3 वर्ष अगाडि क्रिएट भयो। भनेको यो ह्युमन हिस्ट्रीको यत्रो समयसम्म जति डाटा क्रिएट भयो त्यसको 90% चाहिँ कपुल अफ इयर्समा मात्रै डिजिटल डेटाहरू क्रिएट भएको छ। इमेजिन गर्नुहोस् यो IT industry कसरी ग्रो गरिरहेको छ। मैले जस्ट फ्याक्ट्स तपाईँहरूलाई सेयर मात्रै गर्नु। 250 million hours of TV, याद गर्नुहोस् है, 250 million hours of TV shows and movies are watched daily by Netflix only. More than 50 million hours of music is streamed daily. एक दिनमा। अर्को तपाईँलाई इन्ट्रेस्टिङ फ्याक्ट, तपाईँहरूलाई अझ इन्ट्रेस्टिङ हुनसक्छ, ध्यान दिनुहोला। The top in demand jobs that barely existed 10 years ago. जुन चाहिँ 10 वर्ष अगाडि त्यो जबको बारेमा कसैले कल्पना पनि गरेको, त्यो फिल्डको बारेमा कसैले सोचेको पनि थिएन, are digital marketing, cloud specialist, social media intern, fintech manager, iOS and Android developer, data scientist, big data architect. यिनीहरू भनेको 10 वर्ष अगाडि कल्पना पनि गरेको थिएन। यो फिल्डमा अब 10 वर्षपछि यो डेभलप हुँदैछ भनेर कसैले कल्पना पनि गरेको थियो, त्यो चाहिँ आज टप अन डिमान्ड जब भएको छ र हाइली पेड जब छ। अब अर्को चाहिँ तपाईँहरूले यो सबै तपाईँहरूले यो फ्याक्ट्स, यो धेरैवटा फ्याक्ट्स छ यस्तो आइटीसँग, मैले केही मात्र यहाँ स्पेल आउट गरेँ। यो सबै तपाईँहरूले बुझ्दाखेरि यसले के हिन्ट गर्दैछ, यसले के इन्डिकेट गर्दैछ, अथवा यो यति यति थोरै फ्याक्ट्सहरूबाट हामीले के कन्क्लुजन ड्र गर्न सजिलो सक्छ? त्यसले के भने यो ग्लोबल IT industry यति तीव्रताका साथ, यति स्पिडमा डेभलप भइरहेछ कि, यति फास्ट ग्रोथ भइरहेको छ कि यसलाई क्याटर गर्न यसको जुन अब आउने परिस्थिति अथवा सिचुएसन भनौँ, यसको जुन अब आवश्यकता छ त्यसलाई फुलफिल गर्नलाई त्यही गतिमा, त्यही स्पिडमा गुणस्तरीय ह्युमन रिसोर्स पनि डेभलप हुनु पर्ला कि नपर्ला? अदरवाइज त्यो सबैलाई म्यानेज गर्न सकिएन।